सम्पूर्ण भक्तजनहरूलाई आज माता मनकामना आमाको आसनबाट चाहिँ न्यानो स्वागत छ र आज एकदमै विशेष दिन रहेको छ। माता मनकामना आमाको विशेष दिन आइतबार रहेको छ र आज मनकामना माताको आसनबाट चाहिँ हजुरहरूलाई चाहिँ हरेक बिहिबार र आइतबार चाहिँ माता मनकामना आसनबाट चाहिँ हरेक दिन भजन कीर्तन हुने गर्दछ र हजुरहरूलाई पनि भजन कीर्तनमा आउन चाहनुहुन्छ भने हजुरहरूलाई न्यानो स्वागत छ। हजुरहरू पनि भजन कीर्तनमा आएर नाचगान गर्न सक्नुहुनेछ र मनकामना आमाको शक्तिशाली दियो दर्शन पनि गर्न आउनुहोला। एकदमै शक्ति स्वरूप दियो चाहिँ मनकामना आमाको चाहिँ बलिरहेको छ र अहिले यो 8 महिनाको हाराहारीमा छ र यो भव्य तव्य रूपमा ठुलो विशेष पूजासहित चाहिँ यो दियो यात्रा हुँदैछ। सम्पूर्ण भक्तजन जो देश विदेशमा रहनुभएका सबैलाई चाहिँ सुख शान्ति होस्, विश्व शान्ति होस् र चाँडै नै यो कोरोना अन्त्य होस्, महामारीले कसैको पनि अकालमा चाहिँ मृत्यु नहोस् भनेर चाहिँ यो शक्तिशाली दियो चाहिँ निरन्तर रूपमा बलिरहेको छ। हजुरहरू जो जहाँबाट हुनुहुन्छ 77 जिल्ला देश विदेशबाट चाहिँ हजुरहरूलाई शक्तिशाली दियो दर्शन गर्ने निमन्त्रणा छ। एकदमै शक्तिशाली दियो बलिरहेको छ, हजुरहरूलाई पनि दर्शन गर्न चाहिँ निमन्त्रणा छ।
डमरू के धुन सुनी विष्णु जी आए, डमरू के धुन सुनी विष्णु जी आए, विष्णु जी आए संगे लक्ष्मी भी आए, विष्णु जी आए संगे लक्ष्मी भी आए। पार्वती ने लक्ष्मी जी को बांध रहा घुंघरू, पार्वती ने लक्ष्मी जी को बांध रहा घुंघरू, नाच रहा भोले बजा रहा डमरू, नाच रहा भोले बजा रहा डमरू। आज कैलाश में बज रहा डमरू, आज कैलाश में बज रहा डमरू, नाच रहा भोले बजा रहा डमरू, नाच रहा भोले बजा रहा डमरू।
एकदमै शक्तिशाली दियो माता मनकामना आमाको आसनबाट हजुरहरूले प्रत्यक्ष रूपमा चाहिँ दर्शन गर्दै हुनुहुन्छ र यो मनकामना आमाको आदेश अनुसार चाहिँ शक्तिशाली दियो बलिरहेको छ। हजुर सम्पूर्णलाई चाहिँ दर्शन गर्न आइदिनु होला।
डमरू के धुन सुनी राम जी आए, डमरू के धुन सुनी राम जी आए, राम जी आए संगे सीता भी आए, राम जी आए संगे सीता भी आए। पार्वती ने सीता जी को बांध रहा घुंघरू, पार्वती ने सीता जी को बांध रहा घुंघरू, नाच रहा भोले बजा रहा डमरू, नाच रहा भोले बजा रहा डमरू। आज कैलाश में बज रहा डमरू, आज कैलाश में बज रहा डमरू, नाच रहा भोले बजा रहा डमरू, नाच रहा भोले बजा रहा डमरू।
एकदमै भक्ति भावका साथ चाहिँ माता मनकामनाको आसनबाट चाहिँ प्रत्येक आइतबार र बिहिबार चाहिँ विशेष मनकामना आमाको चाहिँ भजन कीर्तन हुने गर्दछ र हजुरहरूलाई पनि भजन कीर्तनमा आउन चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ। हजुरहरू पनि आएर भजन कीर्तन गर्न सक्नुहुनेछ मनकामना माताको आसनमा।
पार्वती ने राधा जी को बांध रहा घुंघरू, पार्वती ने राधा जी को बांध रहा घुंघरू, नाच रहा भोले बजा रहा डमरू, नाच रहा।
यो चाहिँ विशेष माता मनोकामना आमाको चाहिँ शक्तिशाली दियो रहेको छ। सबैजनाले शक्तिशाली दियो दर्शन गरिदिनु होला।
रे पशुपतिनाथ बाबा की।
भक्तजनहरूलाई चाहिँ अहिले यति बेला चाहिँ शक्तिशाली दियो माता मनोकामना आमाको चाहिँ दर्शन गराउँदैछौँ। सबैजनाले जो जहाँबाट देश विदेशबाट रहनुभएका हामी र नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैलाई चाहिँ यो मनोकामना आमाको शक्तिशाली दियो दर्शन गर्न हार्दिक निमन्त्रणा छ। र यो दियो यात्रामा हजुरहरूले चाहिँ तेल, कपास, बत्ती पनि सहयोग गर्न सक्नुहुनेछ। र यो मनोकामना आमाको चाहिँ विश्व शान्ति होस्, चाँडै कोरोनाको महामारी अन्त्य होस् र सबै प्राणीको रक्षा होस् भनेर चाहिँ उहाँको आदेश अनुसार चाहिँ निरन्तर रूपमा चाहिँ 24 घन्टा दियो बलिरहेको छ। र आज को मितिबाट चाहिँ यो 8 महिनामा चाहिँ दियो चाहिँ यात्रा भइसक्यो। यहाँ मनोकामना आमा शक्तिशाली आमा हुनुहुन्छ र दक्षिणकाली आमा पनि हुनुहुन्छ यहाँ, र गणेश भगवान